यो चाहिँ मेरो घाँटी खुइले चल्लाहरूलाई, यो चाहिँ घाँटी खुइले चल्लालाई हुर्काएर यहाँ यसरी दिएको दाना। यो खरायो, यो मेरो खरायो, चल्ला उतातिर छ, खरायो चर्दैछ। सानोले खाइदियो। यो ओथारो बसिरहेको पोथी हो, ओथारो बसिरहेको छ। यो घाँटी खुइले के भन्छ, यो पखुल्टे पोथी, पखुल्टे भाले, सबको दाना। अनि यो अन्डा पार्ने ठाउँ, चल्लाहरू यहाँ अन्डा पार्दैछ पोथीले। यो चाहिँ मेरो बट्टैहरू हो, यो चाहिँ मेरो बट्टैहरू हेर्नु होला है। पुवाकुल्टे कुखुरा चाहिँ प्योर लोकल कुखुरा हो। यो चाहिँ पकुल्टे पोथी र पकुल्टे भाले, 100% लोकल। कालो खरा यता लुकेछ, यता लुकेछ, तँलाई बाहिर निक्लिन्छस्। यता चाहिँ कालो खरा भाग्यो। खोला त हेर्नु, यो चाहिँ मेरो टर्की हो, तिनवटा मात्रै छ। यो आइज आइज टर्की, 3 महिनाको टर्की, 3 केजीको छ। यो टर्की चाहिँ महिनाको 1 केजी बढ्दो रहेछ। यहाँ चाहिँ कुखुराहरू छ। हेर्नु होला, यो चाहिँ कुखुराहरू। यो चाहिँ अन्डा पार्ने र अन्डा नपार्नेहरू पनि छ यहाँ। अन्डा पार्ने कुखुराहरू विशेष। तपाईँहरूलाई यदि लोकल अन्डाहरू चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु होला। होलसेलमा ड्याङ्के ड्याङ जति चाहिन्छ त्यति। यति मात्र होइन, हाम्रो हेटौडामा पनि छ टन्नै अन्डा उत्पादनको लागि। मेरो श्रीमती कुखुरालाई दाना खान दानाको लागि टर्की बिचमा छ, हेर्नु होला। बिहान 8 बजे पुरा कुद्दैछ चारो खानलाई। यसरी नै हो। यहाँ अन्डा झारेछ एकजना, फोहोर फोहोर बनाएछ पुरै, हेर्नु होला। यो म चाहिँ जे होस् लोकल कुखुराहरू यस्तै हुन्छन् लगभग होइन। यो लोकल कुखुरा 90% लोकल कुखुरा हो, 100% लोकल कुखुरा कति पनि तपाईँहरूले अहिले पाउन सक्नुहुन्न। यो मेरो चाहिँ 1 वर्ष जति भइसकेको कुखुराहरू हो। हेर्दाखेरि लेयर्स पारेको देखिन्छ, तर यो लेयर्स छैन। यो कुखुरा चाहिँ लगभग 80 देखि 90% लोकल कुखुरा भनिन्छ यसलाई।
अहिलेसम्म हाम्रो नेपालमा अब अहिलेको कन्टेस्टमा चाहिँ अहिले यो जुन समय छ यो समयमा चाहिँ तपाईँहरूले गाउँघरतिर खोजेर दुर्लभ पाराको लोकल कुखुराहरू खोजेर ल्याउनु भयो भने 100% पाउन सक्नुहोला। तर गाउँघरतिर पनि 100% लोकल कुखुरा पाउन सक्नुहुन्न, किनभने गाउँघरतिर पनि अहिले गिरिराज कोइलर कुखुरा छ्यासछ्यास्तै भइसकेको छ। ठुलो खालको हुन्छ, ठुलो खालको गाउँघरमा मन पराउने भएकोले सानो खालकोलाई हटाएर ठुलो खालको कुखुरा, हाम्रो प्योर लोकल कुखुरा भनेको सानो खालको हुन्छ, तर लोकल यो गिरिराज कोइलर कुखुराहरू चाहिँ ठुलो हुन्छ र गाउँघरमा पनि गिरिराज कोइलर कुखुरा पुगिसक्यो। त्यही भएको कारणले 100% लोकल कुखुरा पाइँदैन कुनै पनि गाउँघरमा, यो गाउँघर होस् अथवा कहीँ पनि। अहिले यो मेरो भनेको 80 देखि 90 पर्सेन्टसम्मको लोकल कुखुरा हो, हेर्नु होला। भालेहरू गाउँबाटै लिएर, गाउँतिरबाट लिएर राखेको हो मैले। यो यही तरिकाले नै हुर्काउने हो कुखुरा हुर्काउनलाई। यदि तपाईँहरूलाई पनि चल्ला चाहिन्छ भने, यस्तो कुखुराको चल्ला चाहिन्छ भने म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। यहाँ अन्डा पार्दैछ, अन्डा पार्नलाई बसिरहेको छ दुईवटा, म तपाईँहरूलाई उपलब्ध गराइदिन्छु। तर कस्तो हुन्छ भने काम गर्दाखेरि तपाईँहरूले धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, के सोध्नुहुन्छ भने लोकल कुखुरा 100% हो अथवा होइन, होइन? अनि लोकल कुखुरा पाल्नलाई कतिको सजिलो हुन्छ कि अप्ठ्यारो हुन्छ भन्ने कुराहरू धेरैजना सोध्नुभएको कारणले गर्दा म भन्न चाहन्छु तपाईँहरूलाई, लोकल कुखुरा होस् या ब्रोइलर कुखुरा होस् अथवा गिरिराज अथवा बाख्रा अथवा भैँसी गाई, तपाईँ जे पाल्नुहुन्छ सासको चिज हो यिनीहरू भनेको बिरामी हुन्छ, मर्न सक्छ, औषधि खुवाउनु पर्ने हुन्छ, धेरै गाह्रो हुन्छ यिनीहरूलाई हुर्काउनको लागि। हामीले हेर्दाखेरि भिडियोमा जुन तरिकाले राम्रो पाराले देखिरहेको छौँ, तर यो यतिको पुरो बनाउनलाई धेरै मेहनत गर्नुपर्छ, धेरै कष्ट गर्नुपर्छ। एकै ठाउँ धेरै पाल्दाखेरि हरेक रोगहरू लाग्न सक्छ, हरेक रोगहरू लागिसकेपछि बिरामी हुनसक्छ, बिरामी भएर मर्न सक्छ, धेरै तनाव चाहिँ हुन्छ। तर पनि तनावको बिचमा पनि राम्रो तरिकाले मेहनत गरेर मजाले गऱ्यो भने पैसा कमाउन सकिन्छ। मेन लोकल कुखुराको विषयमा भन्दा चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने लोकल कुखुराको लागि चाहिँ दाना पनि राम्रो हुनुपर्छ। गाउँघरमा आफूले बनाएको दाना भयो भने झनै राम्रो। मैले अस्ति नै दाना यसरी बनाउनु होला भनेर दाना बनाउने आइडिया पनि दिएको छु होइन, त्यो गर्नुभयो भने झनै राम्रो हुन्छ। अनि यदि फिटको दाना खुवाउनुहुन्छ भने पनि त्यो नराम्रो चाहिँ हुँदैन, राम्रो हुन्छ फिटको दाना पनि, किनभने फिटको दानाले छिट्टो बढाउँछ, फिटको दानाले छिट्टो बोसो लगाउँछ अथवा मोटो बनाउँछ होइन। त्यो हो दाना। लोकल कुखुरा पाल्नको लागि दाना, पानी अनि त्यहाँदेखि खोर एकदमै सफा हुनुपर्छ, एकदमै के भन्छ यो चिसो हुनु भएन। यो मेरो त अझै चिसो चिसो छ, यो एकदम चिसो चिसो छ। यो मेरोमा भुस अलिकति कमी भएको कारणले अलिक चिसो चिसो छ। यसमा एकदमै खोर एकदमै सफा अनि पानी एकदमै सफा होइन, अनि हावापानी एकदमै सफा भयो भने अनि खाना पनि सफा भयो भने, टाइम टाइममा खाना दियो भने। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने कुखुरा पाल्दाखेरि सानो हुर्काउँदाखेरिको चल्लालाई जुन हामीले चल्ला हुर्काइन्छ त्यो चल्लाहरूलाई चाहिँ कम्तीमा पनि 2 हप्तादेखि 3 हप्तासम्म चाहिँ 30देखि 33 डिग्री सेल्सियससम्म तापक्रम बनाएर राख्नुपर्छ यिनीहरूलाई। हामीले कुखुरा हेर्दाखेरि जुन तरिकाले हामीले कुखुरा हेर्छौँ, चल्ला खोरमा लगाइसकेपछि तापक्रम पुगेको छ कि छैन भन्नको लागि चाहिँ धेरै माध्यमहरू छ। एउटा चल्ला मजाले खेलेर बसेको छ भने त्यो तापक्रम पुगेको हो। चल्ला एकै ठाउँ गुजमुज्ज भएर बसेको छ, च्याउ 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 गर्दै कराएको छ भने त्यो तापक्रम नपुगेको ठाउँ हो। त्यही भएर तापक्रम पुर्याउनुपर्छ। तापक्रम 3 हप्तासम्म एकदमै मजाले मेन्टेन गरेर हावा जे होस् तापक्रम पुर्याएर गर्नुभयो भने हुन्छ। फेरि कस्तो हुन्छ भने तापक्रम पुर्याउने न्युमा तपाईँले वरिपरि सबैतिर प्लास्टिक मात्र हालेर होइन, हावा छिर्नु नसक्ने बनाएर तापक्रम जे होस् तातो बनाउने मेसो मात्र गर्नुभयो भने हावा छिराउनु भएन भने त्यसमा फेरि ठुलो समस्या आउँछ। त्यो समस्याबाट जुझ्नको लागि चाहिँ फेरि तपाईँले तापक्रम तातो पनि बनाउने अनि हावा पनि चल्ला बस्ने ठाउँमा खेल्नको लागि ठाउँ बनाउने, त्यो तरिकाले गर्नुभयो भने एकदमै राम्रो हुन्छ। तपाईँहरू पनि लोकल कुखुरा पाल्नुहुन्छ भने गाउँ होस् सहर होस् जतासुकै पाल्न सकिन्छ लोकल कुखुरा, तराई बेसी होइन हिमाल जता पनि पाल्न सकिन्छ। त्यही भएको कारणले तपाईँहरू पनि पाल्नु होला, व्यवसाय रूपमा पाल्नुभयो भने पनि गाह्रो छैन, पाल्न सकिन्छ।
यदि तपाईँहरू पाल्ने चाहना छ भने लोकल कुखुराको चल्ला म तपाईँहरूलाई उपलब्ध गराउँछु। धेरै साथीहरूले लोकल कुखुराहरू बेचिरहेका छन्, बेचिरहनु भएको छ। लोकल कुखुरा बिक्री गर्नु जता पनि पाइन्छ, अहिले जताततै लोकल कुखुरा पाइन्छ। तर कस्तो हुन्छ भने लोकल कुखुरा कतै सस्तो पाइन्छ चल्ला, कतै महँगो पाउँछ। त्यो पनि हेर्नु होला। सस्तो पाउँछ भन्दैमा सस्तो खालको खोजेर सस्तो पाइयो अब सस्तो लानु पर्यो भन्नेतिर जानुभन्दा पनि तपाईँहरूले यसको लागि चाहिँ महँगै भए पनि भर पर्दो ठाउँ र राम्रो ठाउँबाट लानु सक्नुहुन्छ। कस्तो छ भने सस्तो कुखुराको चल्ला बिक्री गर्ने साथीहरूले चाहिँ कस्तो गरिरहनु भएको छ भने अहिले एन्टिबायोटिकहरू टन्नै खुवाएर, एन्टिबायोटिक भन्दा पनि भिटामिन, एन्टिबायोटिकले त अन्डा त्यति पार्दैन, भिटामिनहरू अथवा होइन अन्डा पार्ने औषधिहरू टन्नै खुवाएर धेरै अन्डा पार्ने बनाएर अनि अन्डा धेरै पार्छ। अन्डा धेरै पारेपछि सस्तोमा चल्ला बिक्री गर्छ। तर धेरै औषधिहरू खुवाएको चल्ला, धेरै औषधिहरू भिटामिनहरू मात्र खुवाएर पारेको अन्डाबाट निक्लेको चल्ला राम्रो हुँदैन। त्यो भएको कारणले त्यस्तो खालको पनि त्यति राम्रो हुँदैन, त्यो सस्तो खालको पाइन्छ। त्यस्तो नलिनु होला। लोकल भनेर कोइलर बिक्री गरिरहेको छ त्यता पनि ध्यान दिनु होला भन्दै म दिपेन्द्र सुनमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। यति भन्दै अर्को भिडियो ल्याउने बाचा गर्दै हस्त नमस्कार।